ल गाइज, अहिले चाहिँ हामी यहाँनिर ठ्याक्क हिलियाङ दरबारमा आइसकेको छौँ होइन। यहीँसम्म बाइक आउँदो रहेछ। यहाँ शालिग छ, यतापट्टि दरबार छ, यतापट्टि सङ्ग्रहालय भवन यहाँनिर नयाँ बनाएको रहेछ। दामी बनिएको छ यहाँनिर। खुल्दैन यो भवन?
लिम्बू जातिको चाहिँ अन्तिम राजा हिलियाङ योङहाङको यो दरबार पनि हो। दरबार भन्दा ऊ त्यहाँ छ दरबार चाहिँ, दरबार अहिले भग्नावस्थित स्थितिमा छ। त्यसको रिप्लेसमा दरबार ठुलो खडा गरेको छ, तर त्यसैलाई चाहिँ जहाँसम्म मलाई लाग्छ त्यसलाई चाहिँ प्रोटेक्सन गरेर त्यही शैलीमा बनाउँदाखेरि चाहिँ पौराणिकता पनि यसो कन्टिन्युटी हुन्थ्यो कि भन्ने कुराहरू हो।
हजुर,
यहाँ दरबारको सङ्ग्रहालय हो मेन चाहिँ, तर सङ्ग्रहालय अहिले खोलेको छैन। यहाँ चाहिँ त्यो तत्कालीन समयमा प्रयोग भएको हात हतियारहरू लगायत ढालडन्डाहरू छ भन्ने कुरा चाहिँ मैले चाहिँ देखेको छैन अहिलेसम्म।
यो सङ्ग्रहालय
यहाँ ठाउँमा यो ठाउँमा म अहिलेसम्म पाँचौँ पटक भइसक्यो यो।
पाँचौँ पटक आइसक्नु भयो। म चाहिँ यहाँनिर आज पहिलो पटक आएको। हाम्रो रविन सर धेरै पटक आइसक्नु भएको छ होइन। यहाँनिर छ यस्तो वरिपरि चाहिँ यो कस्तो दामी बनाएको छ त। सिँढी नै सिँढी, चारपट्टि सिँढी छ, यसरी माथि चढ्ने ठाउँ। त्यहाँनिर यो चाहिँ सङ्ग्रहालय भवन रहेछ, तर यो कहिले नखुल्ने रहेछ। यसो खुल्छ र त अहिले बन्द छ होइन। डाँडामा यस्तो यो डाँडालाई फोरेर चाहिँ यहाँनिर खतरा खालको बनाएको छ यो सङ्ग्रहालय भवन। त्यहाँदेखि उतापट्टि चाहिँ दरबार छ होइन। राजा बस्ने ठाउँलाई दरबार भनिन्छ, त्यही भएर दरबार हो। त्यहाँनिर शालिग पनि छ त्यहाँनिर राजाको चाहिँ होइन। सो अहिले हामी यहाँनिर चाहिँ सर तल आउँदै हुनुहुन्छ। यहाँनिर अब यो ड्रोन भ्यू कस्तो देखिन्छ आज, दामी खुलेको छ यहाँनिर मौसम यस्तो छ। एकछिनमा ड्रोन भ्यू पनि हेर्नुपर्ने हुन्छ होइन। यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। ल यहाँनिर यस्तो छ, ढोका सोका सबै बन्द गरेर। भित्र यस्तो यस्तो छ भनेको होला नि, ढालहरू यहाँ छ त, ढाल खुकुरी छेक्ने होला यो के के हो होइन। यस्तो छ भित्र, यो झ्यालबाट यसो च्यारो हेर्ने पनि केही छैन रहेछ यहाँनिर।
यता यता वरिपरिको निकाल यस्तो होइन, वरिपरिको खोज्छ नि। कति छिटो।
तत्कालीन सैन्य प्रमुख भाइ बहादुरसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरू बारे छलफल तथा
मन्त्रणा गर्ने स्थल,
यो चाहिँ
यो यस्तो गहिरोमा
छलफल गर्ने ठाउँ थियो।
यहाँ।
ए यहाँ डिलडिलमा ऊ चौतारा जस्तो होला होइन। यहाँनिर चाहिँ ठक्क बसेर छलफल गर्ने ठाउँ रहेछ।
दरबार यो पहिलाकै त होइन होला होइन, पछि बनाएको हो यो।
पछि त भर्खर बनाएको हो, कत्रो विशाल छ हेर्नु न।
खतरा रहेछ यार। यो के हो, यो चाहिँ मन्दिर हो। ल यहाँनिर चाहिँ मन्दिर रहेछ। यहाँबाट पारी देखिने चाहिँ ताप्लेजुङहरू हो होइन। यहाँ तल भालुचोकहरू पनि देखिँदो रहेछ। यो पारी कुन हो, तेह्रथुम हो कि के हो यार? तेह्रथुम जस्तो लाग्यो पारी होइन। ल यो चाहिँ दरबार हो है, हिलियाङ दरबार भनेको चाहिँ यही हो। यो पछि बनाएको, पहिलाको चाहिँ होइन। ल अहिले चाहिँ हामी यहाँनिर ठ्याक्क मासतिर यो दरबार हेर्दैछौँ होइन। यहाँनिर यो दरबार चाहिँ टक्क एक ड्रोन सट हानेको, चिल यति धेरै आयो होइन, झारिहाल्यो ड्रोन, चिल्याएर हान्ला जस्तो लागेर। यहाँनिर यो दरबार हो। यहाँनिर मासतिर चाहिँ पहिलाको कम्पाउन्ड एरियाहरू यहाँनिर छ, राजाको कम्पाउन्ड एरिया। यतातिर जाँदै गरेको हामी चाहिँ होइन। यहाँनिर चाहिँ यो पहिला राजाको पालामा ड्युटी बस्ने पोस्ट जस्तो छ। यो के हो, टक्क यहाँ आर्टहरू बनाएर राखेको रहेछ। यो दरबार परतिर चाहिँ सङ्ग्रहालय हो। पहिलाको दरबार चाहिँ यहीँनिर थियो राजा बस्ने। ठक्क यहाँ इतिहास पुरुष हिलिहाङ योङहाङको दरबार, जन्म 1783, शासनकाल चाहिँ 30 वर्ष गरे रहेछ होइन। सो भित्रको कम्पाउन्ड एरिया जस्तो छ यो चाहिँ, यस्तो छ। के हो भन्ने कुरा हामीलाई पनि ठ्याक्कै थाहा छैन होइन। फर्स्ट टाइम आएको यहाँनिर चाहिँ हेर्दैछौँ। यहाँनिर यस्तो रहेछ मासतिर। आउनु न, तपाईँलाई पो थाहा छ होला, आउनु त, भन्नु न, आउनु।
मलाई थाहै छैन नि, मतलब लिम्बूको बारेमा।
होइन यो के हो, यो यस्तो छ त यहाँनिर, यो पानी कुद्ने जस्तो।
यिनीहरू ए त यहाँ त मिटिङ बस्नलाई राखे बनाएको नि, वरिपरि बसेर
भन्नु त लु। सबै मिटिङ बस्न भन्न थाल्नु हो त। यो मिटिङ बस्ने नै हो यो
यहाँ बसेर सल्लाह गर्ने अरे यिनीहरू,
होइन? यो त राजा स्विमिङ खेल्थ्यो कि क्या पहिला,
पोखरी बनाएर
पानी हालेर चाहिँ ठ्याक्क होइन।
राजदरबार।
हिलिहाङले झन्डा गाड्ने ठाउँ कहाँ हो? झन्डा गाड्ने यहीँनिर हो। टक्क यहाँ माटो उठ्या रहेछ। यो पहिला जस्तो थियो त्यस्तै छोड्या रहेछ।
महारानी शक्तिपीठ
यो महारानी शक्तिपीठ के हो यो? दरबारको रक्षा, युद्धमा विजयका लागि यही मन्दिरमा पूजाआजा गरी युमा महारानीको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ रहेछ। यो राजाले पूजा गर्ने मन्दिर यहाँ रहेछ, युमानीको मन्दिर। यिनीहरू हो पुरानो पर्खाल चाहिँ, त्यहाँ पुरानो पर्खाल लेखेको रहेछ त।
यो त्योहरू त्यो दरबार बनाउँदाखेरि भत्केको इँटाहरू हो।
यो उतापट्टि जाउनु हेर्नु,
त्यो इँटाहरू त्यहाँ पोस्ट पनि छ, त्यो छ नि, त्यो दुलो दुलो छ नि भित्र, त्यो हतियारहरू राखेर फायरिङ गर्ने ठाउँहरू
कुन हो पोस्ट चाहिँ? पुरानो पर्खाल रहेछ। ए यो,
यहाँ तल ठुलो ठुलो
त्योहरू त्यो भत्केको छ नि, त्यो पोस्ट हो, उता छ नि
ए यिनीहरू पोस्ट पो हो। ठक्क यहाँ राजाले बन्दुकको नाल छिराएर हान्ने ठाउँ।
थुप्रै पो छ त तल।
त्यहाँ तल पनि रहेछ। पुरा गाह्रै गाह्रो यो पुरानै पर्खाल रहेछ होइन, राजाको पालाको पर्खालहरू रहेछ यहाँनिर चाहिँ। यस्तो वरिपरि यस्तो छ, जङ्गलै जङ्गल होइन। यहाँनिर चाहिँ मन्दिर, राजाले पूजा गर्ने ठाउँ यस्तो छ जङ्गलभरि। राजाले युद्धमा जानुभन्दा अगाडि चाहिँ यहाँ पूजा गर्थ्यो अरे होइन। यहाँ लेखेको रहेछ बोर्डमा, पूजा गरेर जाँदा चाहिँ युद्ध जितिन्थ्यो भन्ने।
यहाँ कुन महिना मेला लाग्छ?
अब हामी यहाँ
हजुर,
महारानी शक्तिपीठ।
भ्लग बनाएको त
हजुर
यो यसको पनि बनाउन, यो के अरे झन्डा गाड्ने ठाउँ यहाँ रहेछ, पूजा गर्ने ठाउँ, शक्ति माग्ने, पूजा गर्ने, युद्धमा जानुभन्दा अगाडि भनेर उपर त्यो मन्दिर देखाइदियो।
यो
त्यहाँदेखि यो पुरानो दरबारको भग्नावशेषहरू, इँटाको टुक्राहरू तल छ।
मलाई भन्दा धेरै तपाईँलाई थाहा छ। यहाँनिर चाहिँ यस्तो छ, यो के हो भन्ने नै थाहा भएन होइन। यो चाहिँ यो पनि सुतेर पुरा होइन।
त्यहाँ चाहिँ धुलो यो हो, यहाँबाट हेर्नु बनाएको यस्तो हुन्छ त नि।
यो यहाँ पोस्ट, ड्युटी बस्ने पोस्ट हो यो चाहिँ। यहाँबाट चाहिँ यो पल पल राखेको चाहिँ यहाँबाट ठ्याक्क दुश्मन आउँदैछ कि छैन हेर्ने, हतियार छिराएर सड्काइदिइहाल्ने यहाँबाट होइन। कम्पाउन्ड यस्तो छ यहाँनिर।
पहिला राजा कालदेखिको त त्यतिखेर यो थिएन, अब गाडी थिएन, बाटो थिएन, यो
यो अब इतिहासै पढ्ने बेला भयो, यो के हो यहाँनिर भनेर चाहिँ होइन। ठ्याक्कसँगले आउन चाहिँ आइयो, हेरियो, बुझ्दा चाहिँ मजा आउँथ्यो, तर यो त्यति बुझिएन। यहाँ लेखेको छ, हेर्दै हेर्दै आइयो होइन। दरबार यहाँनिर राजा बस्ने ठाउँ, यहाँ निवास यहाँ थिएछ। त्यता भनेपछि दरबार मार्ग पछाडिबाट यस्तो देखिन्छ।
ठुल्ठुलो बिल्डिङ बनाउनु
ए नयाँ माथिकोलाई नै यता सार्ने होला अघिकोलाई।
होइन, मैले स्पिटीमा पहिला।
ए ल, वरिपरि यस्तो जङ्गलै जङ्गल छ होइन। यता चाहिँ वालहरू पनि छैन रहेछ। दरबारै थिएछ नि यार पहिला राजाको त, नि राजा बस्ने त। पहिला त यहाँ जङ्गल थिएन होला होइन, राजाको पालामा गाउँ थियो होला नि। ल अहिले हामी यतापट्टि यो सिसा हाउसमा आइसकेका छौँ होइन। बाइकहरू यहाँनिर छ। भिल्याङको गेट यहाँ अलिक परतिर हो, त्यहाँदेखि उतापट्टि हो होइन। मेरो चाहिँ यहाँ मुखमा यस्तो धेरै धुलो छिरो, लुगा यस्तो भयो होइन, धुलै धुलो लागेर यस्तो छ। अब यहाँबाट हामी परतिर गोपेटार, गोपेटारदेखि कालापानी, कालापानीबाट चाहिँ हामी फिदिमतिर जाने हो होइन। यस्तो छ सिसा, यहाँनिर चाहिँ सिसा होटल, चिसो खाने चल्छ। फोहोर चाहिँ यहाँ अति गरे रहेछ। कालो पानी आइसकेका छौँ होइन, यस्तो छ। ल यहाँनिर अहिले हामी यहाँ चतुरे डाँडामा आइसकेको। फिदिम बजार त यहाँदेखि नदेखिँदो रहेछ, घाम लुकिसकेको छ।